दर्शकवृन्द, भोलि शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र दुखी आत्माको अल नेपाल एडभान्स बुकिङ खुल्ला भइसकेको छ। यो फिल्म नेपाल अधिराज्यभरि कति हलहरूमा प्रदर्शनमा आउँदैछ, सो काउन्ट अनि यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ अनि यो फिल्मले पहिलो दिन बक्स अफिसमा कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दयाहाङ राई, आँचल शर्मा, अनुप विक्रम शाही, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र दुखी आत्मा भोलि शुक्रबार भ्यालेन्टाइन डेको अवसर पारेर प्रदर्शनमा आउँदैछ। यो फिल्मको टिजर ट्रेलर सार्वजनिक भएसँगै यो फिल्म निकै चर्चामा छ। एडल्ट ड्रामा भनेर प्रचार प्रसार गरिएको यो फिल्मले सेन्सर बोर्डबाट भने PG certificate पाएको छ। अब यो फिल्म 16 वर्षभन्दा कम उमेरका बालबालिकाले पनि आफ्ना अभिभावकसँग बसेर यो फिल्म हेर्न पाउने भएका छन् र चलचित्र दुखी आत्माले हलहरूमा एकदमै उच्च सोच पाएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 120 भन्दा बढी हलहरूमा प्रदर्शनमा आउँदैछ। हुन त भोलि शुक्रबारबाट चलचित्र दुखी आत्मा मात्र नभई एक नयाँ नेपाली फिल्म रङ्गीन र बलिउडबाट छावा र हलिउड फिल्म क्याप्टेन अमेरिका पनि प्रदर्शनमा आउँदैछन्। तर यी सबै फिल्ममध्ये सबैभन्दा बढी सोच दुखी आत्माले पाएको छ। यो फिल्मलाई नेपालकै ठुलो मल्टिप्लेक्स एनक्यूएफएक्सले यो फिल्मलाई 69 सोच दिएको छ। काठमाडौँ उपत्यकामा 28 र मोफसलमा 48 सोच पाएको छ। त्यस्तै एफक्युबमा 5 सोच, एनआइएको 4वटा आउटलेटमा 17 सोच, वान सिनेमाजको 2वटा मल्टिप्लेक्समा यो फिल्मले 9 सोच पाएको छ र यसै गरी प्रायः जसो मल्टिप्लेक्समा यो फिल्मले 3देखि 5 सोच पाएको छ। यो फिल्मले पाएको सबै सोचमा राम्रो अकुपेन्सी ल्यायो भने यो फिल्मको ओपनिङ बम्पर हुने देखिएको छ र यो फिल्मको एडभान्स बुकिङ पनि ठिकठाकैको भइरहेको छ र यो फिल्म भ्यालेन्टाइन डेको दिन प्रदर्शनमा आउन लागेको कारणले गर्दा पनि यो फिल्मले बम्पर कलेक्सन गर्ने देखिएको छ। चलचित्र दुखी आत्माको अहिले जुन खालको क्रेज देखिएको छ त्यसलाई हेर्दा यो फिल्मले पहिलो दिन बक्स अफिसमा लगभग 50देखि 70 लाख हाराहारीको ओपनिङ गर्ने देखिएको छ र यो फिल्मले जुन खालको सोच पाएको छ ती सोचमा यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखियो भने लगभग 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने पनि देखिएको छ। दर्शकवृन्द, तपाईँहरू भने भोलि शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र दुखी आत्मा हेर्नको निम्ति को को जाँदै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।